भनेको तपाईले चाहिँ आफ्नो मोबाइलको चाहिँ डायल प्याडमा जानु होला है त। डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ *444# गर्नु होला। तपाईले *444# गरेर त्यसपछि तपाईले यहाँ चाहिँ नमस्तेको सिमबाट डायल गरिदिनु होला है त। डायल गरिसकेपछि अब तपाईको यहाँनिर चाहिँ देखाउनेछ, थोरै समय एसएसडी कोड रनिङ हुन्छ। ओके, अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ चारवटा अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ। एकमा भनेको छ एक्टिभ 4G भनेको छ, दुई नम्बरको भनेको एक्टिभ भोल्टा रहेको छ, यो पनि त्यति हामीलाई काम छैन अहिलेको लागि। र 3 नम्बर पनि डिएक्टिभ भोल्टा हो। र 4 नम्बरमा देख्न सक्नुहुन्छ जुन हामीले चाहिँ अटोमेटिक डाटा सकिसकेपछि ब्यालेन्स काट्ने सिस्टमलाई हटाउनको लागि यही 4 नम्बर अप्सन हो। र तपाईँको यहाँनिर चाहिँ लेखेको छ इनेबल डिसेबल पेजी भनेको छ, PAYG भनेको छ, देख्न सक्नुहुन्छ। अब यसमा के छ भने 4 नम्बरको अप्सनमा इनेबल पनि गर्न मिल्छ र डिसेबल पनि गर्न मिल्छ है त। त्यसैले अब तपाईँले यहाँ तलनिर चाहिँ 4 टाइप गर्नु पर्यो है त। जस्तो यहाँ चाहिँ 4 तपाईँले चाहिँ टाइप गर्नुहोला, 4 टाइप गरिसकेपछि तपाईँको यहाँ चाहिँ सेन्डको अप्सनमा आएर सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँ चाहिँ फेरि एउटा अर्को अप्सन खुल्छ, चाहिँ 3वटा अप्सन दिएको छ है त। यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ data pay as you go pay G भनेको छ। अब तपाईँको 1 नम्बरमा रहेको छ डिसेबल। अब डिसेबल के हो त, यो म तपाईँलाई सबैभन्दा पहिला बुझाउँछु। इनेबल र डिसेबल र तपाईँको स्ट्याटस लेखेको छ। अब डिसेबल भनेको तपाईँको के हो भनेपछि तपाईँले जस्तो प्याक तपाईँको डाटा प्याक सकिसकेपछि अटो पैसा काटिँदैन भनेपछि तपाईँले डिसेबल गर्दाखेरि तपाईँको डाटा प्याक छ मोबाइलमा, तपाईँको अब ब्यालेन्स पनि छ भने त्यो अटो पैसा काटिँदैन, यो तपाईँले डिसेबल गर्नुभयो भने। त्यसपछि अब इन्टरनेट तपाईँको चल्दैन, त्यति बेला अब तपाईँको चाहिँ यो गर्नुभयो भने चाहिँ डिसेबल गर्नुभयो भने इन्टरनेट चल्दैन, फेरि प्याक नलिँदासम्म चल्दैन, यो एकदमै बेस्ट भयो। त्यसपछि अब यहाँ चाहिँ 2 नम्बरको दिएको छ इनेबल भनेको छ। अब यो के हो त, यो पनि बुझाउँ है त। धेरैले चाहिँ इनेबल गर्नुपर्छ होला बुझ्छन् होला, तर इनेबल गर्ने होइन, हामीले भनेको डिसेबल गर्ने है त 2 नम्बरमा। अब इनेबल भनेको चाहिँ डाटा सकिसकेपछि पनि मेन ब्यालेन्सबाट चाहिँ पैसा काटेर नेट चलिरहन्छ, यसलाई भन्छ इनेबल भन्छ। हामीले इनेबल चाहिँ गर्नु हुँदैन है त। यही कारणले चाहिँ अटो प्याक डाटा पैसा काटियो जस्तो देखिन्छ भनेको छ। र अर्को 3 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ स्ट्याटस भनेको छ। यो भनेको तपाईँको के हो भने अहिले इनेबल छ कि छैन अथवा डिसेबल छ भनेर चाहिँ चेक गर्ने तरिका हो है त। जस्तो अहिले हामी तपाईँलाई म सुरुमा अब 1 नम्बरमा त हामीले चाहिँ डिसेबल गरिदिन्छौँ। डिसेबल गरिसकेपछि 1 हामी टाइप गर्छौँ है त। जस्तो 1 मैले टाइप गरेँ, यसलाई हामीले चाहिँ डिसेबल गर्ने हो, अटोमेटिक हाम्रो पैसा कट्दैन, त्यसैले 1 टाइप गर्ने। त्यसपछि यहाँ चाहिँ सेन्डको अप्सनमा आएर सेन्ड गरिदिने है त। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ यहाँनिर चाहिँ your pay data service disable NT भनेको छ। यसरी अब तपाईँको चाहिँ डिसेबल चाहिँ भइसकेको छ। अब हामीले चाहिँ डाटा तान्यौँ, जस्तो हाम्रो मोबाइलमा ब्यालेन्स छ त्यो डाटा सकिए पनि अब ब्यालेन्स काट्दैन। यसरी तपाईँले चाहिँ अब तपाईँको चाहिँ डिसेबल गर्न सक्नुहुन्छ। र अब हाम्रो डिसेबल छ कि छैन भनेर चेक गर्नको लागि फेरि त्यही गर्नु, *44।